यो चुचेमारा लेक पुग्न हामी लगभग 2 घन्टा लाग्छ। 2 घन्टा यो उकालो क्रस गरिसकेपछि हामी उता राराताल पुग्छौँ। योभन्दा तल हामी 3 घन्टा लगाएर हामी यो माथि यो लेकमा आइपुग्यौँ। यो लेकलाई के भन्छ फेरि?
यो लेकलाई यो धुम लेक, धुम होइन, हो लुम्कात।
लुम्कात लेक भन्दो रहेछ नि यसलाई, लुम्कात लेक। हामी लगभग 3 घन्टा उकालो हिँडेर हामी यो धुमा लेक आइपुग्यौँ। अब हामी ओह्रालो लागिसकेपछि हामी चुचेमारा लेक पुग्न 2 घन्टा हामी हिँड्छौँ।
हामी आज नराकोट बजारबाट होइन,
कठिनाइ छ, जस जति हिँडे नि हाम्रो खुट्टा हात दुखे पनि शरीर दुखे पनि यो ठाउँ जङ्गल
हरियाली डाँडा काँडाहरू, पहाडहरूले एकदमै
हरियाली डाँडीकाँडा हेरेपछि मन चाहिँ अलि हर्ष भइराखेको छ।
आज हामी नराकोटबाट आइरहेको है। नराकोटबाट हुँदै हामी बोडीचुल्हा हुँदै अहिले बोडीचुल्हा खाना खाएर हामी चाहिँ यो 4 घन्टाको हिँडाइपछि लुम्कात भन्ने ठाउँमा आइपुगेका छौँ। अब हामी यहाँ चुचेमारा लेक आउँदैछ। चुचेमारा लेकबाट हामी भोलि सम्भवतः राराताल पुग्छौँ। आज बेलुका नभए सम्भवतः भोलि बिहान चाहिँ हामी राराताल पुग्छौँ। भोलि बिहान रारातालमा पुगेर साथीहरूसँग हाम्रो बसन्त राणा हाम्रो खगेन्द्र रोकायाजी हुनुहुन्छ, उहाँहरूसँग एकछिन इन्जोयमेन्ट गरेर भोलि हामी गमगढी बजार हुँदै हामी नराकोट बजार फर्किने प्लानिङमा छौँ हामी होइन।
ल हामी 3जना साथी छौँ
हामी तिनजना चाहिँ अब विशेष काठमाडौँबाट अब राराताल हेर्न घुम्न भनेर आइरहेको छौँ होइन।
राराताल घुम्नलाई। ल
एकदमै रमाइलो भइरहेको छ। हामी राराताल आजको 10 वर्षभन्दा अहिले चाहिँ के फरक छ भन्ने कुरो चाहिँ हामी विशेष गरेर रिपोर्टिङ गर्नेछौँ हामी। र अहिले चाहिँ हामीले सानो भिडियो क्लिप गरेका छौँ।
यहाँ फ्री वाइफाई छ भन्नु ठाउँ? फ्री वाइफाई यहाँ मजा रहेछ नि त।
चारदेखि जाउने अहिले चाहिँ त्यो भाइले तल गर्दैछ। अहिले हामी फरक फरक यो माछा पाउने हाम्रोमा पाउने माछा यहाँ है नि, यहाँ 4-5 किसिमको माछा छ क्या। त्यो कालो माछा फरक
ए सिमसिम पानी परेको छ, हावा चलेको छ, ए हावा चलेको छ, सौराइले मरानु छ, मुटु जल्याएको छ।
सानो सानो भिडियो क्लिप
कठैबरिया सिमसिम पानी परेको छ, मरिया हावा चलेको छ। कठैबरिया सौराइले मरानु छ, मरिया मुटु जलेको छ। कठैबरिया सिमसिम पानी परेको छ, मरिया हावा चलेको छ। कठैबरिया सौराइले मरानु छ, मरिया मुटु जलेको छ। कठैबरिया सौराइले मरानु छ, मरिया
क्यामेराम्यानमा साथ दिने मेरो बसन्त राणा हो।
हेलो,
मुटु जलेको छ।
हामी राराताल घुमिरहेका छौँ। हिजोदेखि आज बल्ल राराको यात्रा सकिएर हामी आज सल्ले
सल्ली बजार,
बजार होइन, सल्ले ठाउँमा बस्दैछु।
सल्ले चाहिँ
यसो हिरोहरू साथीहरू हिरोसँग फोटोसुट गरिरहेको छु। अब हामी चाहिँ भिडियो रेकर्डमा आइरहेको छु अहिले। ल अझै एउटा के गीत के गाउने गाइहाल्छ।
अब गाउनुभन्दा अघि म रारातालको बारेमा विस्तृत जानकारी दिन चाहन्छु। अब यो देख्दै हुनुहुन्छ हजुरले राराताल, यो रारा लेक भन्छ नि, यो नामबाट चाहिँ हजुरको यो राजा 2032 सालतिर सरकारले होइन।
ललिता
यो तालको लम्बाइ चाहिँ तपाईँको 5 किलोमिटर रहेको छ भने चौडाइ चाहिँ 3 किलोमिटर रहेको छ। 167 फिट चाहिँ रहेको छ। अनि तपाईँको यो तालमा हजुरले 4 किसिमको माछा पाउन सक्नुहुन्छ। यो असला जातको माछाहरू हो है। त्यसपछि यो हिमाल देख्न सक्नुहुन्छ हजुरले, यो चङ्खेली हिमाल हो। नेपाल सरकारको नोटमा कति समथिङ 2 रुपियाँ कतिमा चाहिँ तपाईँको यो अङ्कित छ है, अङ्कित छ। र हामी चाहिँ आज बास बिहान चाहिँ खाना खाएको होटल यो डाँफे होटल हो। र हामी नराकोटबाट आएको छ,
अलि यता आइज।
नराकोटबाट हुँदै यहाँ साथीहरू छन् होइन, एकजना भतिज सेल्फी पनि हान्दैछ हामी सँगसँगै। बेलुका हामी चाहिँ तपाईँको यो चुचेमारा लेकबाट आएको, बेलुका चाहिँ हामी यहाँ माझघट्ट भन्ने ठाउँमा गयौँ। र यो तपाईँले यो रारातालबाट बगेको खोला चाहिँ खोला भन्छ। 1 रुपियाँमा चाहिँ रहेछ चङ्खेली हिमाल। तपाईँले देखाइसक्नु है, यही 1 रुपियाँको नोटमा चाहिँ रहेछ, 1 रुपियाँको नोटमा चाहिँ रहेछ।
हिमाल
2 रुपियाँ भन्न आएछ, 1 रुपियाँ कि 2 रुपियाँ थाहा चाहिँ थिएन।
यही हिमाल है देखिरहेको खगेन्द्र
यही हिमाल हो चङ्खेली भनेको। चङ्खेली यिनीहरूले मलाई मारेर आँटिसक्यो, यहाँ एक्सन देखाइरहेछन्। भर्खरै भात खाएर आएको केटाहरू बसिरहेको
टोइलेट
छ। राम्रो बन्दोबस्त चाहिँ छैन यहाँ है हुनु चाहिँ।
म काँधमा आउनु सक्छु।
बरु लाठी हातपछि बरु
है
तेरो हातमा म आउँछु, रोक। भन्न सक्दैन भन्ने कुरो।
यहाँ उता एउटा सानो मन्दिर छ।
अब तेरो चाहिँ नाच्नु होला।
खानाखुट्टा गर्नु त गाह्रो रहेछ नि, पहिला त गरिन्थ्यो एकचोटि। जिम गरेर थाक्छस्
क्या गजब राराताल देखिरहेको छु।
थाक्छस् थाक्छस् अलिकति भयो नि।
झझलको सुवाकै आउँदो आजकल दिन रात, ए आजकल दिन रात, जिन्दगी बिताउन मन छ मलाई तेरा साथ। कठै बरिया झझलको सुवाकै आउँदो बरिया आजकल दिन रात, कठै बरिया जिन्दगी कटाउन मन छ बरिया मलाई तेरा साथ। कठै बरिया झझलको सुवाकै आउँदो बरिया आजकल दिन रात, कठै बरिया जिन्दगी कटाउन मन छ बरिया मलाई।
12।
पारि एउटा घर देख्यो त्यही कहाँ मन्दिर? ए अब मन्दिर छ नि त्यहाँ। ए त्यहाँ गाउँ थियो त्यहाँ, त्यो महेन्द्र राणा छ र। ए अहिले त्यहाँ देउता थान मात्रै रहेछ त। उनीहरूको लागि यहाँ पूजा गर्न आउँछन् होला। पूजा गर्नलाई होइन? ए उनीहरू सबै आएर यहाँ पूजा गर्छन् होला।
सेल न, सेल, भिडियो बनाइरहेको छु।
यता क्यामेरामा पर्ला उता हेर है, यता क्यामेरामा नफाला उता।
चढ्यौँ है। अब हामी इन्जोयतिर लाग्छौँ। राम्रै हाँस्नु यसो जुम गरेर निकालिदिनु होला हाम्रो बहादुर राणालाई, बसन्त राणा क्यामेराम्यानमा साथ दिनु हुँदैछ।
बुझ्दिन के जुम्ला कि खट्याउनिया,
हामी कन्ट्रोल गर्न चाहन्छौँ। तर
अग्लो।
जुत्ता भिजाउँदै गऱ्यो क्या भिजाउँदै।
है
यहाँ वरिपरि
ल
धन्यवाद। रारा तालको छेउबाट हामी
हावा लाग्यो।
साथी होली सोच्या।
गाई
साथी
राणा, म चाहिँ कमिना रोगाए मेरो भतिज बन्छ र क्यामेरामा साथ दिने बसन्त राणा, जो हुनुहुन्छ। जो अहिले कुरा पोस्ट नगरे भए र प्राइभेसी पनि हुँदैन। बाटोमा चाहिँ हामी जे पनि हेर्दै आएको छौँ।